अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेशमा मन्त्री परिषद गठन प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मौजुदा मन्त्री परिषद हेरफेर तथा कार्य विभाजन गरी मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ।
गण्डकी प्रदेशको मन्त्री परिषद गठन अनुसार खगराज अधिकारी मुख्यमन्त्री तथा मन्त्री परिषद, हरिबहादुर चुमान भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, सीता सुन्दास आर्थिक मामिला, पञ्चराम गुरुङ सामाजिक विकास तथा स्वास्थ्य, रोशन बहादुर गाहा आन्तरिक मामिला तथा कानून, वेदबहादुर गुरुङ कृषि ऊर्जा तथा जलस्रोत र रेशम बहादुर जुग्जाली उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी कार्य विभाजन गरिएको छ। 2079 पौष 25 गते गठन भएको मन्त्री परिषद विस्तारमा लामो समयको प्रयासपछि दलीय सहमति जुटाई पूर्णता दिइएको हो। मुख्यमन्त्री अधिकारीले झ्याल झ्यालमा मन्त्रालय जनताले नचाहेको भन्दै विगतमा 12 मन्त्रालय रहेकोमा तिनलाई घटाएर 7 मन्त्रालयमा सीमित पार्न सफल हुनुभएको थियो। मन्त्रालय घटाउन सहमति जुटे पनि मन्त्रालय बाँडफाँडमा सहमति नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँमा भेटवार्ता गरेर फर्किए लगत्तै उहाँले मंगलबार मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो।
बागलुङको बुर्तिवाङ बजारलाई सरकारले नयाँ सहरको योजनामा सूचीकृत गरेको 7 वर्ष बितिसक्दा पनि निर्माणको प्रगति उत्साहजनक हुन सकेको छैन।
हरेक वर्ष बुर्तिवाङका लागि करोडौं बजेट विनियोजन गर्ने गरिएको छ, तर हालसम्म पनि अत्यावश्यक पूर्वाधार निर्माण हुन सकेको छैन। बजारलाई पूर्वाधारयुक्त सहर निर्माण गरी बसोबासका लागि आकर्षित र व्यवस्थित गर्ने उद्देश्यका साथ निर्माणाधीन नयाँ सहर आयोजना बुर्तिवाङमा करोडौं बजेट खर्च भए पनि हालसम्म उल्लेख्य विकास नभएको स्थानीयवासीको गुनासो छ। बुर्तिवाङ बजारलाई मध्य पहाडी लोकमार्गका आसपासका 10 सहरमध्ये नमुनाका रूपमा विकास गर्ने योजनाका साथ आर्थिक वर्ष 2072-73 देखि पूर्वाधार निर्माण थालिएको हो। सडक कालोपत्र, विद्युतीकरण, खानेपानी, ढल निकास, उद्यान, खेल मैदान, मनोरञ्जन स्थल, हाट बजार लगायतका काम अझै हुन नसकेका स्थानीय प्रेम प्रकाश विकले बताउनुभयो। बजार क्षेत्रको सडक साँघुरो छ, दुर्घटनाको जोखिम छ, उहाँले भन्नुभयो। बजार क्षेत्रका चोक, फुटपाथ र गल्ली जोखिमयुक्त छन्। बस पार्क साँघुरो छ, खानेपानीको समस्या पनि उस्तै छ। धोरपाटन नगरपालिका 1 बुर्तिवाङका वडाध्यक्ष बानबहादुर छन्त्यालले नयाँ सहर आयोजनाको काम सन्तोषजनक नभएको बताउनुभयो। बजार क्षेत्रमा खोलाको जोखिम छ, यसतर्फ ध्यान गएको छैन, उहाँले भन्नुभयो। बसोबासलाई व्यवस्थित गर्ने, बसाइसरी तराईका जिल्ला तथा ठूला सहरमा जाने क्रम रोक्न नयाँ सहर आयोजना सञ्चालन गरिएको हो। आर्थिक वर्ष 2072-73 मा बुर्तिवाङमा आयोजना कार्यालय स्थापना भए पश्चात 14 किलोमिटर सडक निर्माण तथा स्तरोन्नति गरिएको सहर आयोजनाका बुर्तिवाङका निमित्त प्रमुख अभिषेक अधिकारीले जानकारी दिनुभयो। करिब 1 किलोमिटर क्षेत्रमा ढल व्यवस्थापन भएको छ। व्यवस्थित बसोबास र पूर्वाधार निर्माण गर्न 56 रोपनी भन्दा बढी जग्गा खरिद गरेको प्रमुख अधिकारीले बताउनुभयो। बाँकी पूर्वाधार निर्माण गर्न जग्गा प्राप्त हुन सकेको छैन, उहाँले भन्नुभयो। 4वटा मुख्य सडक निर्माण गर्न बाँकी छ। आयोजनाको 1000 रोपनी जग्गा किन्ने लक्ष्य छ। आयोजनाका लागि चालु आर्थिक वर्षमा 15 करोड 60 लाख विनियोजन भएको अधिकारी बताउनुहुन्छ।
माघ 1 गते भएको विमान दुर्घटनाबारे अध्ययन गर्न गठित जाँच आयोगले दुर्घटनास्थलको निरीक्षण र प्रमाण सङ्कलनको काम सम्पन्न गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म भएका कामको विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार घटना भएकै दिनबाट काम थालिएको थियो। अहिलेसम्म घटनास्थलको विस्तृत निरीक्षणको काम सम्पन्न भएको छ। दुर्घटनास्थलबाट आवश्यक पाटपूर्जा र वायुयानका रेकर्डर सङ्कलनको काम सम्पन्न भएको छ। आयोगले प्रत्यक्षदर्शीसँग कुराकानी, वायु सेवा सञ्चालकबाट आवश्यक कागजात सङ्कलनको काम समेत सम्पन्न गरेको जनाएको छ। अब नियामक निकाय नेपाल नागरिक प्राधिकरण र मन्त्रालयबाट कागजात सङ्कलनको काम जारी रहेको आयोगको भनाइ छ। दुर्घटना जाँचको सन्दर्भमा महत्त्वपूर्ण सूचना प्राप्त हुने रेकर्डरहरू नेपालमा परीक्षण गर्न नसकिने हुँदा उच्च गुणस्तर र दक्ष जनशक्ति सहितको अन्तर्राष्ट्रिय ल्याबमा पठाउनु पर्ने हुँदा सोही अनुसार तयारी भएको आयोगले जनाएको छ। जीर्ण भएको पोखरा सुनौली जोड्ने सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्नुपर्नेमा सरोकारवालाले माग गरेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग विकास सहायता कार्यान्वयन महाशाखाको प्रयासमा परामर्शदाताको उपस्थितिमा स्याङ्जाका विभिन्न ठाउँमा आयोजना गरिएका सार्वजनिक सुनवाई कार्यक्रममा सरोकारवालाले राजमार्ग स्तरोन्नतिको माग गरेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पोखरा सडक खण्डको 157 किलोमिटर सडक स्तरोन्नतिका लागि वर्षौंदेखि आवाज उठ्दै आएको छ। स्याङ्जाको गल्याङ, वालिङ, भिरकोट, पुतली बजारमा सार्वजनिक सुनवाई गरी सरोकारवालाको राय तथा सुझाव सङ्कलन गरिएको सडक विभागका प्रतिनिधि युवराज सत्यालले बताउनु भएको छ। बुटवलबाट पोखरासम्म सुझाव सङ्कलन गरिएको उहाँले बताउनुभयो। सिद्धार्थ राजमार्ग धेरै पुरानो, साँघुरो र जीर्ण हुँदै गएको छ। यसको स्तरोन्नति गर्नुको विकल्प छैन, वालिङ नगर प्रमुख कृष्ण खाँडको भनाइ छ। सिद्धार्थ राजमार्गको दायाँ बायाँ रहेका घर टहरा बचाउ सङ्घर्ष समितिका अध्यक्ष पीताम्बर श्रेष्ठ सडक स्तरोन्नति नगरिए यसको प्रयोगमा कमी आउने बताउनुहुन्छ। सडकका घुम्ती काट्दा र चौडा बनाउँदा हालको सडकको लम्बाइ करिब 32 किलोमिटर कम हुने दावी गरिएको छ। घुमाउरो र साँघुरो भएकै कारण दुर्घटना बढी हुने गरेको पनि पाइएको छ। छिमेकी राष्ट्र भारतसँग जोड्ने व्यापारिक मार्गका रूपमा रहेको सिद्धार्थ राजमार्गको सबैभन्दा बढी 67 किलोमिटर क्षेत्र स्याङ्जामा पर्दछ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेश जोड्ने तथा तराईलाई पहाडसँग जोड्ने मुख्य सडकको रूपमा यो राजमार्ग रहेको छ। हाल यो सडक 6.8 देखि 7 मिटर चौडा छ। अब स्तरोन्नति हुने सडक कुल 10 मिटर चौडाइको हुनेछ। स्याङ्जा अन्तर्गतको क्षेत्रमा 37 पुल निर्माण गरिनेछ। विस्तारित सडक खण्डमा 47 हेक्टर वन क्षेत्र पर्दछ। यसमा 43 सामुदायिक वन र एक धार्मिक वन रहेको बताइएको छ। सडक विस्तारका क्रममा 2886 रुख कटान गर्नुपर्ने देखिएको छ।
पोखरा यसै पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। विकाससँगै पोखराको सुन्दरता थपिँदैछ। विभिन्न योजना बनिरहेका छन्, जसमा पोखरा महानगरपालिका वडा नम्बर 8 स्थित न्यू रोडमा सडक बगैँचाको निर्माण कार्य हुँदैछ। तर पोखराको साँघुरो सडक, त्यसमा पनि बन्दै गरेको सडक बगैँचाले के कस्तो प्रभाव पार्ला भन्ने विषयमा हामीले स्थानीयसँग सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
फाइदा पनि छ, असर पनि अब बेफाइदा पनि छ। अब कुनै कुरा चाहिँ फाइदा छ, फाइदा कुन हिसाबमा छ भन्दाखेरि हामीहरूको अहिले धेरै चाहिँ यो न्यु रोडमा एक्सिडेन्टको धेरै चाहिँ बिगबिगी भयो। कसरी भयो भन्दाखेरि हामी चाहिँ एक लाइन एक सुरले हिँडिरहेको बेला बाटो काटिदिने, जुन चाहिँ सवारी साधनहरू एकदम एक्कासी आयो अनि त्यहाँपछि चाहिँ बाटो काटिदिने, त्यो प्रविधिले गर्दाखेरि एक्सिडेन्टको मात्रा बढी थियो हाम्रो न्यु रोडमा भने। अब चाहिँ त्यो आइल्यान्डको यो जुन चाहिँ उसको उसले हेर्दाखेरि अहिले चाहिँ हामी अब त्यस्तो चाहिँ अलिक कम होला, त्यो एक्सिडेन्ट कम होला। र असुविधाको हिसाबले हेर्ने भने अब बाटो साँघुरो छ हाम्रो, साँघुरो बाटोको कारणले गर्दाखेरि अब गाडी चाहिँ दोहोरो हिँड्नुपर्ने हुन्छ। अब एउटा चाहिँ गाडी रोकिदियो बाइचान्स, बसहरू कस्तो छ भने नगर बसहरूको अलिकति बढी चाहिँ हेपा प्रविधि छ। अब गाडीहरू यो जुन चाहिँ ऊ छन् तिनीहरू ट्याक्सीहरू पनि अलि चाहिँ बढी चाहिँ मात्रामा अब कोही मान्छे अब लेडिजहरूकै हिसाब अब गरौँ, अब उनीहरू चाहिँ अलि बिस्तारै चाहिँ नजानेको अब चाहिँ चलाउन अलि अनुभवी नभइसकेको अवस्थामा गाडीहरू जहाँ पाए त्यहीँ रोकिदिने, हिँडिरहेको छ सरासर हिँडिरहेको छ अनि रोकिदियो।
अनि त्यहाँबाट अर्को गाडी पनि चाहिँ लाइन दुईवटा हुँदाखेरि अलिक क्रस गर्नलाई अलिक गाह्रो, यो चाहिँ बाटो साँघुरो भएको हुनाले त्यो चाहिँ बेफाइदा छ। फाइदा भनेको एक्सिडेन्ट चाहिँ केही मात्रामा कम होला भन्ने चाहिँ फाइदा चाहिँ त्यही हो।
यसको लागि चाहिँ यो चाहिँ अब गण्डकी सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि अब मानिसहरू चाहिँ यो मेन मेन बिच बिच बाटोबाट चाहिँ रोड क्रस गर्दाखेरि चाहिँ धेरै नै एक्सिडेन्ट भएको हाम्रो आँखा अगाडि धेरै नै देखियो होइन। त्यसको लागि चाहिँ अब बत्तीहरू पनि हालेको छ, त्यसको लागि धेरै यो चाहिँ राम्रै पक्ष नै हो भनौँ न। खासै त्यति धेरै छोटो चाहिँ हुँदैन होइन। अब बिस्तारै अब पार्किङ व्यवस्था पनि गर्ला होइन, पार्किङ व्यवस्था गऱ्यो भने चाहिँ अझै ठिकै हुन्छ। तर यो मेन बिच बाटोबाट कस्टमरहरूले चाहिँ हुन्छ नि त, अरू अब जो पाए मान्छेहरूले बिच बिचबाट क्रस गर्दाखेरि चाहिँ धेरै नै अब गाडीदेखि लिएर सानो गाडी ठुलो गाडीले असर गर्छ नि त, त्यसको लागि चाहिँ यो चाहिँ धेरै राम्रो हो।
अब यो मान्छेहरू जहाँबाट एउटा बाटो काट्ने एक्सिडेन्टको धेरै सम्भावना म्याक्सिमम् हुन्थ्यो, हाम्रो अगाडि दैनिक जस्तो एक्सिडेन्ट देखिन्थ्यो होइन। यसले त सीमित ठाउँमा मान्छेले बाटो काट्न बाध्य हुन्छ नि त, एउटा नियम पनि बस्छ र दोस्रो कुरा अब सफा सुन्दर एउटा कुरा सिस्टमेटिक जस्तो पनि होइन। अब एउटा तल जाने तलै जान्छ, माथि जाने माथि पनि जान्छ होइन, एउटा सिस्टम बस्छ भन्ने कुरा हो। राम्रै हो यो त। अब बाटो हाम्रो यस्तै छ, सिस्टमहरू त्यति अझै राम्रो बसेकै छैन, अब समय त लाग्छ होइन, तर पनि यो सुरुवात हो, राम्रै हो, यो गर्न खोजेको राम्रै मान्नुपर्छ यसलाई होइन। किन भन्दा अब बिचमा त्यो अलिकति राम्रो पनि हुन्छ, यो त सकारात्मक कुरा हो, राम्रो कुरा हो।
होइन, फाइदा त फाइदै गर्छ, किनभने अब धेरै एक्सिडेन्टहरू भइरहेछ जुधेर गाडीहरू होइन। एक साइडमा गयो भने आफ्नो आफ्नो साइड भयो, आफ्नो आफ्नो साइड लिएर हिँड्न पाइयो। यात्रीहरूलाई पनि जुन जेब्रा क्रसिङबाट काट्यो भने उनीहरूलाई पनि सुरक्षित भयो। जहाँसम्म लाग्छ मलाई सुरक्षित नै हुन्छ जस्तो लाग्छ। सडक साँघुरियो नि एकतर्फी मात्रै हिँड्ने भयो नि त, आफ्नो आफ्नो साइडमा हिँड्न पायो नि त। किनभने अर्काको साइडमा ओभरट्याक गरेर हिँड्ने मान्छेहरू जुन चाहिँ आफ्नो साइड छोडेर ओभरट्याक गरेर हिँड्दाखेरि एक साइडमा हिँड्यो भने त्यो जस्तो लाग्छ है मलाई त। ओभरट्याक गरेर पाएन क्या, चाक्लो छ भनेर जथाभावी चलाउन पाएन, उसले आफ्नो लाइन लिएर हिँड्नु पर्यो। त्यही भएर एक्सिडेन्टमा कमै हुन्छ जस्तो लाग्छ है मलाई, जस राम्रो हो।
चाहिँ अब बाटो हल्का साँघुरो हुँदै गइरहेछ, त्यही माथि साइकलले पनि कभर हानिरहेछ, पार्किङ पनि खासै छैन, थोरै समस्या ल्याउँछ जस्तो लाग्छ मलाई। अब फाइदा चाहिँ के हो भने त्यो गाडीहरूको लागि चाहिँ त्यो हुन्छ नि त, दुईतिरबाट आउने चाहिँ त्यो टच नहोस् भनेर हो। तर चाहिँ अर्को समस्या के निकालिदियो भने एउटा फाइदा हुँदा अर्को चाहिँ बाटो साँघुरो भइदियो भने। पार्किङ त त्यो बिचमा लगेर त गर्ने होइन के अरे, साइडमा हो, तर फेरि पार्किङ पनि छैन, झन् समस्या ल्याइदियो।
बायाँ धौलागिरी र दायाँ अन्नपूर्ण च्यापेर बसेको माछापुच्छ्रेको कञ्चन हिउँ पग्लिएर कालो पहाडमा परिवर्तन हुँदै गएको छ। यस वर्षको माघ आधा आधी जान लाग्दा समेत कुमारी हिमाल माछापुच्छ्रेसम्म हिउँ आइपुगेको छैन। पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले पोखरामा आएका पर्यटकले यतिखेर सेतो स्वच्छ मनमोहक हिमालको सुन्दरता अघाउने गरी हेरेर आनन्द लिन नसकेको बताउनुभयो। पश्चिमी वायुले वर्षा नगराउँदा कुमारी हिमाल माछापुच्छ्रेले सेताम्मे हिमालको रङ्ग अनुभूति गर्न पाइँदैन। वातावरणविद डाक्टर कृष्ण केसीले समुद्रमा उत्पन्न हुने लालिनाको गतिविधि सक्रिय नभएका कारण हिउँ नपरेको बताउनुभयो। जलवायु परिवर्तनका कारण विश्वभर नै यस्ता समस्या आइरहेका छन्। कार्बन डाइअक्साइडको उत्सर्जन माथिल्लो तहमा गएर बस्नाले पृथ्वीको तापक्रम बढ्दै गएको केसीले बताउनु भएको छ। बागलुङको जैमिनी नगरपालिका स्थित ऐतिहासिक थन्थापमाई मन्दिर ओझेलमा परेको छ। थन्थापमाई मन्दिर संरक्षण र प्रचार प्रसारको अभावले ओझेलमा परेको स्थानीयको भनाइ छ।
संरक्षणको अभावमा जंगलको बीचमा रहेको मन्दिरका महत्त्वपूर्ण घण्ट तथा कलात्मक वस्तु समेत हराएको स्थानीय बताउँछन्।
हरिया डाँडा धार्मिक तथा पर्यटकीय गन्तव्य बन्ने भए पनि पछिल्लो समय मन्दिरको चर्चा सेलाएको स्थानीयको गुनासो छ। यस स्थानमा भगवतीको मन्दिर भएकाले मन्दिरमा पूजा अर्चना गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ श्रद्धालु मन्दिरमा आउने गर्छन्। धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण हुँदाहुँदै पनि उचित व्यवस्थापन र प्रचार प्रसारको अभावमा मन्दिर अहिले ओझेलमा परेको भनाइ छ। 18औं शताब्दीमा स्थापना गरिएको बागलुङ दक्षिण भेगको महत्त्वपूर्ण धार्मिक र पर्यटकीय गन्तव्य बन्ने सम्भावना बोकेको मन्दिरको सम्भावना उजागर गर्न सरकारवाला निकायले ध्यान दिनुपर्ने स्थानीयको माग छ। थन्थाप भगवती माईको मन्दिरमा हरेक मंगलबार विशेष पूजाआजा हुने गर्दछ। बडा दशैं, चैते दशैं लगायतका विशेष पर्वमा त दर्शनार्थीको घुइँचो लाग्छ। पटक पटक मन्दिर जीर्णोद्धार गरेर अहिलेको अवस्थामा ल्याइएको र यस क्रममा यहाँ 18औं शताब्दी लेखिएको ताम्रपत्र भेटिएको छ। अहिलेसम्म नगरपालिका सहित विभिन्न निकायहरूबाट मन्दिरको संरक्षण र प्रवर्धनमा 70 लाख रुपैयाँ खर्च भइसकेको छ। यस्ता संरचनाको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्ने स्थानीयको माग छ।
मंगलबार सम्पन्न 11औं पोखरा महोत्सवमा 2,50,000 दर्शकले अवलोकन गरेका छन्। महोत्सव अवधिभर दर्शकको उत्साहजनक उपस्थिति रहेको र 10 करोड बराबरको कारोबार भएको बताइएको छ।
युनाइटेड क्लबद्वारा आयोजित 11औं संस्करणको पोखरा महोत्सव सम्पन्न भएको छ। यसअघि माघ 9 गते समापन हुने भनिएको महोत्सवमा माघ 1 गते पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको कारण महोत्सव स्थगित गरी एक दिन समय थप गरिएको थियो। महोत्सवको कास्की क्षेत्र नम्बर 1 का सांसद मनबहादुर गुरुङले समापन गर्नुभएको थियो। कार्यक्रममा गुरुङले महोत्सवले देशको सामाजिक र सांस्कृतिक विकासमा चिडियाखाना, छात्रावास र सेती खोजको विकास जस्ता नमुना कार्यहरू गर्दै सफलताका साथ अघि बढेको बताउनुभयो।
युनाइटेड क्लबले आयोजना गरेको पोखरा महोत्सव जुन 11औं वर्षमा प्रवेश गरिरहँदा पनि अहिलेसम्म सफल हुँदै आएको छ। म सफल होस् भन्ने शुभकामना दिन पनि चाहन्छु र उहाँहरूले जुन एउटा नमुना कार्यहरू गर्दै आएको छ, अघि नै प्रसङ्ग आएको छ, एउटा चिडियाखान र छात्रावास र सेती खोजहरूमा विभिन्न खालका जुन नमुना कार्यहरू गर्दै अगाडि बढ्ने जुन उहाँहरूले दृष्टिकोण लिएको थियो, त्यस कारणले यो उद्देश्य प्राप्तिको लागि आयोजना गरेको हुनाले उहाँहरूको जुन यो कार्य पक्कै पनि अनन्तकालसम्म रहिरहनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु।
पोखरा महोत्सव युवाको जागर, राष्ट्र निर्माणको आधार भन्ने मूल नाराका साथ महोत्सवको आयोजना गरिएको थियो। युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठले जुन अपेक्षाका साथ महोत्सवमा शुभारम्भ भएको थियो, त्यही अनुरूप महोत्सव अन्तिम चरणमा पुगेको बताउनुभयो।
हामीले महोत्सव सुरु गर्नुभन्दा अगाडि 10 करोडभन्दा माथिको हामीले कारोबार गर्छौँ। 2 लाखदेखि 2,50,000 दर्शकको यो महोत्सव अवलोकन गर्न आउनुहुन्छ भन्ने जुन अपेक्षा थियो, आज अन्तिम दिनसम्म आइपुग्दाखेरि त्यो अपेक्षा चाहिँ मिट हुने हामीले दाबी गरेका छौँ। र त्यो जुन अनुगमन समिति छ हाम्रो, त्यो समितिले जुन तथ्याङ्क हामीलाई बुझाइराख्नु भएको छ, त्यो हिसाबले चाहिँ जुन अपेक्षाका साथ हामीले महोत्सव स्टार्ट गरेका थियौँ, त्यो सबै हाम्रो अपेक्षाहरू पुरा हुने देखिएको छ।
महोत्सवका स्टल व्यवसायी राजेश रौनियारले आफ्नो अर्ग्यानिक उत्पादन भएको ग्राहकहरूले मन पराउनु भएको र अपेक्षित कारोबार भएको बताउनुभयो।
रिकस्टमरहरू पनि आइरहेछ, जसले किनेर जानुभएछ होइन, उहाँले साथीहरूलाई ल्याएर चाहिँ पर्चेस चाहिँ गरिरहेछौँ।
देशको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बनेको पोखरा महोत्सवले पोखराको पर्यटन विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। धर्मराज पौडेलले महोत्सवले शिक्षा, स्वास्थ्य, खेलकुद मात्र नभएर धेरै पर्यटनलाई आकर्षण गर्ने स्थल भएकाले वृद्धदेखि बालबालिका समेतले अवलोकन गर्न पाउने स्थलको रूपमा विकास भएको बताउनु भएको छ।
यसले शिक्षा, स्वास्थ्य, खेलकुद साथै यसले चाहिँ विभिन्न पर्यटकहरूलाई पनि आकर्षित गर्ने काम गरेको हुँदाखेरि सबै ठाउँ सबै चिजहरू एकै ठाउँबाट पाउने, सबैलाई चाहिँ बुढा वृद्धहरू, बच्चाहरूदेखि चाहिँ लिएर हेर्न आउने एउटा स्थलको रूपमा चाहिँ पाएको छु। यो धेरै राम्रो भएको छ।
पोखरा महोत्सवको अन्तिम दिन उल्लेखनीय दर्शकहरूको उपस्थिति रहेको थियो।
गण्डकी क्रसर उद्योग व्यवसायी संघले वैध र अवैध नछुट्याई प्रशासनले उद्योग बन्द गराएको भन्दै त्यसको विरोधमा सङ्घर्ष गर्ने चेतावनी दिएको छ।
हाललाई दीर्घकालीन समस्या समाधानका लागि बन्द गरेको सम्झिएर राज्यलाई सहयोग गरिरहेको संघका अध्यक्ष सुरेन्द्र त्रिपाठीले बताउनु भएको छ। संघमा गण्डकीका 49 क्रसर उद्योग सङ्गठित छन्। 2070 साल अगाडि स्थापना भएका क्रसर उद्योग सबै वैध रहेको उहाँले जिकिर गर्नुभएको छ। अवैध क्रसर उद्योगलाई त राज्यले नै संरक्षण गरिरहेको उहाँको आरोप छ। त्यस्तै संघका सचिव छत्रधर आत्रियले राज्यले समस्या समाधानको निकास निकाले महिनौ बन्द गर्न तयार रहेको बताउनु भएको छ। उहाँले राज्यले मापदण्ड पूरा गर्न सक्ने स्थान देखाए उद्योग स्थानान्तरण गर्न तयार रहेको बताउनुभयो। आफूहरू राज्यलाई सहयोग गर्न तयार रहेको तर राज्य जिम्मेवार बन्नुपर्ने उहाँको भनाइ छ। पूरा गर्न नसकिने मापदण्ड ब्युरोक्रेसीले क्रसर उद्योगसँग पैसाको मोल मोलाई गर्ने बाटो भएको आत्रियको आरोप छ। त्यस्तै नेपाल निर्माण व्यवसायी महासंघ गण्डकीका अध्यक्ष टङ्कराज बरालले निर्माण कार्यले गति लिने बेलामा क्रसर उद्योग बन्द गराउनु गलत भएको बताउनु भएको छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै नदी दोहन र अवैध क्रसरको समस्या नवलपुरमा रहेको बताउँदै त्यहाँ झण्डै 2 दर्जन क्रसर उद्योग सञ्चालनमा छन्। तनहु, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, स्याङ्जामा पहुँच र राजनीतिक शक्तिको आडमा मापदण्ड पूरा नगरिकन सञ्चालित अवैध क्रसर उद्योगले नदी दोहन गरिरहेको उहाँको भनाइ छ। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्डले राजमार्ग, नदी, पक्की पुल, ताल, तलैया, पोखरीबाट 500 मिटरको दूरीमा क्रसर उद्योग सञ्चालन गर्न पाउने उल्लेख गरेको छ। शिक्षण संस्था, अन्तर्राष्ट्रिय सीमा, वन, निकुञ्ज तथा आरक्ष, घना बस्तीबाट 2 किलोमिटर पर उद्योग हुनुपर्ने र चुरे पहाडको फेदीबाट 1.5 किलोमिटर र हाइटेन्स लाइनबाट 200 मिटर पर क्रसर उद्योग हुनुपर्ने मापदण्ड भए पनि पालना हुन नसकेको बताइएको छ।
पर्वत जिल्लाको पैयु गाउँपालिकाले व्यावसायिक कृषिका लागि 37.5 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने भएको छ। कृषकहरूको मागमा आधारित रहेर साना सिँचाइ मर्मत कार्यक्रम, कृषि यान्त्रिकीकरण वितरण, साझेदारीमा टनेल वितरण, पशुपालन व्यवसाय प्रवर्धन र छाडा चौपाया व्यवस्थापन कार्यक्रमका लागि उक्त लगानी गर्न लागि हो। साना सिँचाइ मर्मत कार्यक्रममा 14 लाख रुपैयाँ अनुदान दिन लागि छ। एउटा मर्मत कार्यक्रमका लागि 2 लाख रुपैयाँका दरले 7वटा कार्यक्रमका लागि यो अनुदान दिन लागि हो। गाउँपालिकाले उपलब्ध गराउने रकम 50% हुने र बाँकी 50% रकम कृषकले बेहोर्नु पर्नेछ। अब मौसम समाचार। पश्चिम नेपालमा बुधबार पानी पर्ने र बिहिबारदेखि मौसम सफा हुने भएको छ। पश्चिमी न्यूनचापीय प्रभावका कारण मौसम बदली भएकाले पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार दिउँसो सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशमा वर्षा र हल्का हिमपातको सम्भावना रहेको छ। बिहिबार र शुक्रबार भने आंशिकदेखि सामान्यता बदली भए पनि पानी र हिमपात हुने सम्भावना न्यून रहेको महाशाखाले उल्लेख गरेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशमा मन्त्री परिषदलाई पूर्णता, मौजुदा मन्त्री परिषदमा हेरफेर तथा कार्य विभाजन। सरकारले घोषणा गरेका 10 नयाँ सहरको पूर्वाधार निर्माण सुस्त, खरिद गरिएको जग्गाको व्यवस्थापन हुन बाँकी। जीर्ण सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्नुपर्नेमा सरोकारवालाको माग, घुम्ती काट्दा सडकको लम्बाइ करिब 32 किलोमिटर कम हुने दावी। पोखरा महानगरपालिका न्यू रोड सडक बगैँचाको निर्माण, नगरलाई सुन्दर र सफा बनाउने प्रयास। र 18औं शताब्दीमा बनेको बागलुङको थन्थापमाई मन्दिर संरक्षणको पर्खाइमा मन्दिरका महत्त्वपूर्ण सामग्री हराएको स्थानीयको भनाई। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।